हामीले चाहिँ हस्पिटलको सेवा नै धर्म हो भन्ने हिसाबले चाहिँ हामीले सेवा दिइरहेका छौँ। हामीले प्रत्येक ठाउँमा अहिले हेल्थ क्याम्पको हिसाबले अगाडि बढिरहेका छौँ। हामीले प्रत्येक यो हामी बलम्बु 12, चुनदेवी बलम्बु 12मा यो अवस्थित छ। यो कारणले गर्दाखेरिमा हामीले प्रत्येक हस्पिटल, हामीले यो हस्पिटलको लागि भनेर प्रत्येक जुन वडाहरू छ, जस्तै 2 नम्बर वडा, 1 नम्बर वडाहरू जति यो हस्पिटलसँग 12सँग टच भएका वडाहरू छन्, तिनीहरूसँग वडाहरूसँग संयोजन गरेर हामीले हेल्थ क्याम्पको तयारी गरिरहेका छौँ। अहिले
के कस्तो छ यहाँको स्वास्थ्य सुविधा, केही जानकारी छ तपाईँलाई?
अब त्यसमा चाहिँ नि म चाहिँ यहाँ पटक पटक म यहाँ मेरो ब्लड टेस्ट गर्न आइरहेको छु। मलाई यहाँ एकदम राम्रो सुविधा लागेको छ होइन, र म खुसी पनि छु।
सुलभ दर रेटमा चाहिँ हामीले चाहिँ सेवा सञ्चालन गर्ने उद्देश्य बोकेका छौँ। सेवा नै धर्म हो भन्ने मुख्य नाराका साथ हामीले जनसेवामा प्रस्तुत भएका छौँ।
के कस्तो लागिरहेछ यहाँको यो निःशुल्क स्वास्थ्य शिविर कार्यक्रम तपाईँलाई?
होइन, मलाई त ज्यादै खुसी लागेको छ। आफ्नो घर आँगनमा शिविर सञ्चालन भइरहेछ। माउन्ट हस्पिटलले भर्खरै खुलेको हस्पिटल हो होइन। अब यसको चाहिँ उन्नति प्रगति होस्। हामीले चाहिँ आफ्नो घर आँगनमै सेवा पाइरहेका छौँ होइन, ज्यादै खुसी लागेको छ।
परिवर्तन सम्भव छ। नमस्कार सम्पूर्णमा, विशेष गरी माउन्ट हस्पिटलमा यो शिविर कार्यक्रम भएकाले सानो रिपोर्टिङको लागि आएको छु। तपाईँले हेरिरहनु भएको छ रेडियो काठमाडौँको अफिसियल पेजबाट र धेरै बिरामीहरू आउनु भएको छ, यहाँ प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ तपाईँहरूले। र मैले विशेष गरी माउन्ट हस्पिटलमा आज स्वास्थ्य शिविर कार्यक्रम भएको कारणले गर्दाखेरि चाहिँ विशेष गरी यहाँका सेवाग्राहीहरू जति पनि स्वास्थ्य सेवा लिन आउनु भएको छ उहाँहरूसँग म छोटो कुराकानी गर्नेछु। थोरै समय दिनुहुन्छ तपाईँले? सरको शुभ नाम चाहिँ?
मेरो नाम रमेश सासङ्कर।
रमेश के भन्नुभयो?
सासङ्कर।
रमेश सासङ्कर भन्नुभयो होइन। के भएर आउनुभएको, के समस्या भएर?
म यहाँ यो छातीको समस्या भएर अनि लिएर आएको परिवारलाई।
छातीको समस्या भएर। कसलाई छातीको समस्या भयो?
श्रीमतीलाई।
श्रीमतीलाई छातीको समस्या भएर आएको। सेवा पाइसक्नु भयो स्वास्थ्य सेवा?
सेवा पाएको छैन,
पर्खेर बस्नु भएको छ होइन, पालो पर्खेर बस्नु भएको छ। के कस्तो लागिरहेछ यहाँको स्वास्थ्य शिविर कार्यक्रम, स्वास्थ्य सेवा के कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ। अब सेवा सुविधा आउँदाखेरि हामीलाई खुसी लाग्छ, राम्रो हुन्छ नि।
राम्रै लागिरहेछ। कहाँदेखि आउनुभएको तपाईँ?
नैकापडा।
नैकाबाट आउनुभयो। तपाईँको जन्मभूमि घर चाहिँ?
मेरो सिन्धुली।
सिन्धुली। सिन्धुलीको मान्छे आज माउन्ट हस्पिटलमा होइन निःशुल्क स्वास्थ्य शिविर भएको कारणले गर्दाखेरि यहाँ आउनु भएको छ। हुन्छ ल, स्वास्थ्य लाभको कामना तपाईँलाई, समय दिनुभयो, धन्यवाद।
हजुर, मेरो शुभ नाम बद्री पौडेल हो।
सरको शुभ नाम चाहिँ? बद्री पौडेल। कहाँबाट हुनुहुन्छ?
म यहीँकै चन्द्रगिरी 12कै हुँ होइन। अब
के स्वास्थ्य सेवा लिन आउनु भएको, केही समस्या भएर कि अथवा यो हस्पिटलको सञ्चालक हुनुहुन्छ तपाईँ?
हजुर, म चाहिँ अब स्वास्थ्य सेवा लिन आएको होइन। म चाहिँ अब यो सुगर, प्रेसर, थाइरोइड होइन, यसको चाहिँ पेसेन्ट हो। अब अहिले चाहिँ यो हस्पिटल यहाँ आएकोमा हामी धेरै खुसी छौँ, किनभने अब यहाँ हाम्रो यत्रो अब एरिया, म त यहाँ 59 सालमा आएको होइन। अब तपाईँ यहाँ त केही पनि थिएन। अब अहिले चाहिँ अब यो माउन्ट हस्पिटल आएको छ, धेरै खुसी लागेको छ मलाई होइन। र यहाँको अब जनताहरूलाई होइन सबैलाई सुख राम्रो हुन्छ यहाँ अब, किनभने अब पहिला थिएन होइन, अहिले छ। अब यो भएपछि त होइन हामी सबैलाई अब
यो माउन्ट हस्पिटल भर्खर भर्खरबाटै सेवा सञ्चालनमा आएको, के कस्तो छ यहाँको स्वास्थ्य सुविधा, केही जानकारी छ तपाईँलाई?
त्यसमा चाहिँ म चाहिँ यहाँ पटक पटक म यहाँ मेरो ब्लड टेस्ट गर्न आइरहेको छु। मलाई यहाँ एकदम राम्रो सुविधा लागेको छ होइन, र म खुसी पनि छु। र अब अरूहरूलाई पनि म भन्ने छु होइन, ल यहाँ चाहिँ जानु होला भनेर। अहिले पनि मैले दुई चारजनालाई भनिदिएको छु, आइ पनि सकेका छन्।
यो स्वास्थ्य शिविर कार्यक्रम के कस्तो लागिरहेछ तपाईँलाई?
यसमा चाहिँ मलाई धेरै खुसी लागिरहेछ होइन। अब बिचरा कुनै कुनै अब भनौँ न, अब यहाँ चाहिँ सबैजना सम्पूर्ण त हुँदैन होइन, कति गरिबहरू पनि छन् होइन। यहाँ मलाई धेरै खुसी लागेको छ।
धेरै खुसी लागेको छ। त्यसमाथि पनि निःशुल्क स्वास्थ्य शिविर होइन, तपाईँले आफ्नो चेक जाँच गराउनु भयो?
आज म चाहिँ नि मेरो अब भनौँ न, म पनि आज मेरो ब्लड टेस्ट गराउने म मेरो प्लान नै थियो, तर चाहिँ नि अब मैले पनि फ्रीमा पाएँ, त्यो पनि धेरै खुसी छु म।
एकदम खुसी हुनुहुन्छ। हस् ल, समय र सम्वादको लागि धन्यवाद हजुरलाई। हस् ल, धेरै दर्शकहरू हुनुहुन्छ, साथै स्वास्थ्य सेवा लिनको लागि आउनु भएको छ, देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा तपाईँले।
साथै आधुनिक प्रविधिको आधुनिक प्रयोगशाला, औषधि पसल, एक्सरे, भिडियो एक्सरे सेवा सुरु गरेको सुपथ जानकारी गराउन चाहन्छौँ। औषधि डाक्टरहरूबाट ओपिडी सेवा, अनुभवी एमबिबिएस डाक्टरहरूबाट 24 घण्टा आकस्मिक सेवा सञ्चालन गरेको हजुरहरू सम्पूर्णमा अवगत गराउँदै महिला, बालरोग, हाडजोर्नी, नाक कान घाँटी रोग विशेषज्ञ, फिजिसियन कन्सल्टेन्टहरूको आयुर्वेद।
हजुरको शुभ नाम चाहिँ?
मेरो भैरव खत्री।
भैरव खत्री, कहाँबाट आउनुभएको?
म यहीँ चुनदेवी चोकमा बस्छु।
यहीँ चुनदेवी चोकमै हुनुहुन्छ होइन? आज स्वास्थ्य शिविर कार्यक्रममा आउनुभएको छ, विशेष गरी के समस्या लिएर आउनुभयो तपाईँले?
मैले मेरो एउटा वृद्ध आमा हुनुहुन्छ 85 वर्षको, आमालाई लिएर आमाको पेट सम्बन्धी मैले यसरी देखाउँ केही कुराहरू भनेर, अनि मलाई पनि यो एलर्जी हुन्छ, बेला बेला रुगा लाग्छ कि, त्यसको विषयमा केही देखाउँ डाक्टरलाई भनेर आएको हो म।
त्यही भएर आउनुभएको। चेक जाँच भइसक्यो कि बाँकी छ?
बाँकी छ, डाक्टर साहब आउँदै हुनुहुन्छ होइन, म त्यसैको लागि कार्ड सार्ड बनाएर वेट गरेर बसिरहेको छु।
वेटिङमा हुनुहुन्छ है, कार्ड सार्ड तयारी भइसक्यो?
कार्ड तयारी भइसक्यो। हस्पिटलहरू यस्ता चिजहरू हाम्रो यो ठाउँमा आवश्यक थियो, आयो, राम्रो कुरा हो होइन। यो हस्पिटलले पनि हामी यहाँका जनताहरूलाई दिन सक्ने सुख सुविधाहरू जस्तो कि अब थेरापीहरू, अरू अरू अन्य चिजहरू सबै सुविधाहरू लिएर आओस् के, हस्पिटलमा मेडिसिन सम्बन्धीका मान्छेहरूलाई चाहिँ आवश्यक चिजहरू सबै लिएर आओस् होइन। यसको लागि हामी पनि कामना गर्छौँ, हाम्रो यहाँको जनताहरूले पनि सुख सुविधाहरू पाउनुपर्छ यो हस्पिटलबाट होइन। अलिकति अब हस्पिटलले पनि अब यहाँको जनताहरूलाई त्यो किसिमको मेडिसिन बाहिर जान नपर्ने गरी सबै कुराहरू लिएर आओस् के होइन। यहाँका स्थानीयहरूले पनि यहीँ उपभोग गरोस् र यहीँ नै चाहिँ सेवा लिनुपर्छ भन्ने म मान्यता राख्दछु होइन।
स्वास्थ्य समस्या हुँदाखेरि अन्य ठाउँमा जानु नपरोस्, आफ्नै एरियामा भएको ए माउन्ट हस्पिटलमा स्वास्थ्य सेवा लिन पाउनु पर्यो तपाईँहरूकोमा।
हजुर, हस्, हस्, धन्यवाद सर।
अनि जानकारीको लागि हजुरलाई हस् सर, धन्यवाद सर। धेरै स्वास्थ्य सेवा लिनको लागि पुरा लाइनबद्ध क्रममा हुनुहुन्छ, देख्न सक्नुहुन्छ, सम्पूर्ण दर्शक अनि श्रोताले हेरिरहनु भएको छ। र यो माउन्ट हस्पिटल भन्ने बित्तिकै म विशेष गरी चाबेलबाट आइरहँदाखेरि चाहिँ धेरै साथीहरूलाई जानकारी पनि रहेनछ। मैले बाटोमा सोधिरहँदाखेरि चाहिँ कतिपय साथीहरूलाई कता हो माउन्ट हस्पिटल भनेर सोधिरहेको थिएँ, तर भन्दै हुनुहुन्थ्यो कि पक्कै पनि हामीलाई थाहा छैन माउन्ट हस्पिटल पनि छ र भन्ने खालको, भर्खर भर्खर मात्रै सञ्चालनमा आएको कारणले गर्दाखेरि चाहिँ माउन्ट हस्पिटलबारे त्यति जानकारी रहेनछ। त्यसर्थमा आज विशेष गरी यो भाद्र महिनाको 8 गते शनिबार माउन्ट हस्पिटलले विशेष गरी निःशुल्क स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन गरेको रहेछ। त्यसर्थमा पनि हामीले यहाँको विशेष जानकारी लिनको लागि आएका छौँ। बाले थोरै समय दिनुहुन्छ? दिनुहुन्न है? तपाईँ दिनुहुन्छ थोरै? दिनुहुन्न? ल ठिक छ।
समय दिएर यो परिपत्रमा के काम छ र?
हजुरको शुभ नाम चाहिँ?
ध्रुव खत्री हो।
ध्रुव खत्री, कहाँबाट आउनु भएको?
यिनैबाट।
यिनैबाट?
यहीँबाट।
के समस्या लिएर आउनु भएको?
अब यहाँ सुगर चेक गर्न आएको।
सुगर चेक गर्न आउनु भएको। तयारीमा हुनुहुन्छ, प्रोसेसमा हुनुहुन्छ त? भइ त सकेको छैन चेक जाँच?
सुगर दिइसक्यो, सबै ब्लड दिइसक्यो। अब यहाँ
अब रिपोर्ट आउन बाँकी छ है।
नमस्कार, मेरो नाम दिलीप बस्नेत, माउन्ट हस्पिटल प्रा.लिको चेयरम्यान। हामीले विगत 10-15 दिन जतिदेखि नै सेवा दिँदै आएका छौँ। हामीसँग चाहिँ अनुभवी डक्टरहरू, कन्सल्टेन्टहरू हामीसँग हुनुहुन्छ। हामीले जुन जुन हिसाबले सर्भिस दिइरहेका छौँ, जस्तै हामीसँग जनरल फिजिसियनहरू हुनुहुन्छ, सुशील बोहरा भन्ने, त्यसपछि गएर इएनटी छ हामीसँग, डक्टर कन्सल्टेन्ट डक्टरहरू, त्यसपछि गएर बाल रोग सम्बन्धी विशेषज्ञहरू हुनुहुन्छ, गाइनो सम्बन्धी हामीले विशेषज्ञहरू हुनुहुन्छ। हामीले चाहिँ हस्पिटलको सेवा नै धर्म हो भन्ने हिसाबले चाहिँ हामीले सेवा दिइरहेका छौँ। हामीले प्रत्येक ठाउँमा अहिले हेल्थ क्याम्पको हिसाबले अगाडि बढिरहेका छौँ। हामीले प्रत्येक यो हामी बलम्बु 12, चुनदेवी बलम्बु 12मा यो अवस्थित छ। यो कारणले गर्दाखेरिमा हामीले प्रत्येक हस्पिटल, हामीले यो हस्पिटलको लागि भनेर प्रत्येक जुन वडाहरू छ, जस्तै 2 नम्बर वडा, 1 नम्बर वडाहरू जति यो हस्पिटलसँग 12सँग टच भएका वडाहरू छन्, तिनीहरूसँग वडाहरूसँग संयोजन गरेर हामीले हेल्थ क्याम्पको तयारी गरिरहेका छौँ। अहिले हामी अब हामी छिट्टै नै अब हामी 1मा हेल्थ क्याम्प गर्न खोजिरहेका छौँ, वडा नम्बर 1मा, त्यसपछि गएर 2मा, त्यसपछि 13मा, त्यसपछि 15मा, यसरी हामीले सेवा दिन खोजिरहेका छौँ। त्यसो भएर हजुरहरूले साथ र सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेको छु। स्वास्थ्यको विषयमा हामीले कन्सल्टेन्ट डक्टरहरूको विषयमा कुरा गर्न खोजेमा एकदमै अनुभवी डक्टरहरू, एक्सपिरियन्स डक्टरहरू, धेरै वर्ष काम गर्नुभएको, 15 वर्ष, 20 वर्ष, होइन, ठुल्ठुलो ठुल्ठुलो हस्पिटलहरूमा काम गर्नुभएको डक्टरहरूलाई हामीले राखेका छौँ। त्यो कारणले गर्दाखेरि हामीले यहाँ चाहिँ हजुरहरूलाई अहिलेसम्मको त्यस्तो स्थिति थिएन यो अवस्था हेर्दाखेरिमा, किनभने फार्मेसीमा गएर औषधिहरू पेट दुख्यो भने पनि औषधिहरू लिने भन्ने अवस्था थियो। र हामीले चाहिँ कस्तो गरेको छ भने हस्पिटल होइन हेल्थ जस्तो कुरामा चाहिँ डक्टर कन्सल्टेन्टहरूसम्म चेक गरेर नै मेडिसिन खानुपर्छ भन्ने हिसाबले हामीले हजुरहरूलाई जानकारी गराउन खोजिरहेका छौँ। त्यही भएर हजुरहरूले यो विषयलाई अथवा यो हस्पिटललाई धेरै माया गरिदिनु होला, साथ दिनुहोला। र हामीले अहिलेसम्म 15-16 दिन भयो हामीले इमर्जेन्सी सेवाहरू दिइरहेका छौँ। रेस्पोन्सहरू तपाईँहरूको राम्रो, फिडब्याकहरू राम्रो आइरहेको छ। त्यो कारणले गर्दाखेरिमा हामी हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै म यो कार्यक्रमबाट बिदा हुन्छु। हस्, धन्यवाद।
सरको शुभ नाम चाहिँ?
मेरो विष्णुबहादुर खड्का।
कहाँबाट आउनुभएको?
म यो चन्द्रगिरी 12 गोकुल पार्टी, यहीँ नजिकै हो।
के समस्या लिएर आउनुभयो तपाईँले?
म फिजिसियनसँग देखाउनको लागि हो।
चेक जाँच गर्नुभयो?
अब लाइनमा छु, क्युमा।
लाइनमा हुनुहुन्छ, क्युमा हुनुहुन्छ, रिपोर्ट आउन बाँकी होला होइन? के कस्तो लागिरहेछ यहाँको यो निःशुल्क स्वास्थ्य शिविर कार्यक्रम तपाईँलाई?
होइन, मलाई त ज्यादै खुसी लागेको छ। आफ्नो घर आँगनमा शिविर सञ्चालन भइरहेछ। माउन्ट हस्पिटलले भर्खरै खुलेको हस्पिटल हो होइन। अब यसको चाहिँ उन्नति प्रगति होस्। हामीले चाहिँ आफ्नो घर आँगनमै सेवा पाइरहेका छौँ होइन, ज्यादै खुसी लागेको छ।
माउन्ट हस्पिटललाई केही सुझाव तथा केही सल्लाह छ तपाईँको?
होइन, अहिले नै यसका चाहिँ नि राम्रा पक्ष नराम्रा पक्षको बारेमा हामीलाई त्यति जानकारी भइसकेको छैन।
भर्खर मात्रै सुरुवात भएको कारणले गर्दा पनि हो।
अब यसले चाहिँ नि आफ्नो कार्यक्रमहरूलाई सञ्चालन गर्दै जाँदाखेरि केही नराम्रा पक्षहरू आएछन् भने हामी सल्लाह सुझाव दिन्छौँ।
त्यसलाई औँलाउँछ पनि, यसो गर्नुमा जानकारी पनि दिनुहुन्छ है। हस् ल, समय र सम्बन्धको लागि धन्यवाद सर।
हजुर, हजुरलाई पनि धन्यवाद।
हस्, पक्कै पनि धेरै स्वास्थ्य सेवा लिन आउनु भएको बिरामीसँग मैले कुराकानी गरेँ र हामी प्रत्यक्ष रूपमा अझै पनि धेरै बिरामीसँग कुराकानी गर्नेछौँ र केही डाक्टरहरूसँग पनि कुरा गर्नेछौँ। त्यसपछि भने फेरि जोडिन्छौँ।
नमस्ते, म जीवन अधिकारी, माउन्ट हस्पिटल प्राइभेट लिमिटेडको अपरेसनल म्यानेजर। हामीले चाहिँ चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 12 बलम्बु चोकमा माउन्ट हस्पिटल प्राइभेट लिमिटेड नामक एक अस्पतालको सेवा सुरु गरेका छौँ। यसमा चाहिँ हामीले एकदम सर्वसुलभ मूल्यमा अब आम जनताको लागि जति सक्दो सुलभ दर रेटमा चाहिँ हामीले चाहिँ सेवा सञ्चालन गर्ने उद्देश्य बोकेका छौँ। सेवा नै धर्म हो भन्ने मुख्य नाराका साथ हामीले जनसेवामा प्रस्तुत भएका छौँ। अनि यसमा हाम्रो स्थापना कालदेखि नै एकदमै दुखी गरिबहरूलाई सरकारी मापदण्ड अनुसार नै कोठाहरू छुट्याएर पनि राखिदिने गरेका छौँ। यहाँ पनि त्यो सुरक्षित छ। हामी अहिले 15 बेडको मात्र छौँ र बिस्तारै यसलाई एक्सपान्ड गर्ने प्लानिङमा पनि छौँ। र अहिले हाललाई चाहिँ हामीसँग OPD, video x-ray, digital x-ray होइन, अनि ECG, general ward, अनि यो मेल वार्ड, फिमेल वार्ड, यो सबै हामीले सेपरेट सेपरेट बनाउने प्रयास गरेका छौँ। अनि साथै हामीले अब क्याबिनको पनि आवश्यकता महसुस गर्नुभयो जनमानसमा, अलिकति बुझ्दाखेरि क्याबिनको पनि व्यवस्था गरेका छौँ होइन। अनि राम्रो सुविधा छ अहिलेसम्म। हामीले एकदम उचित पार्किङको पनि व्यवस्था गरेका छौँ होइन। सुरक्षा गार्डको व्यवस्था छ, 24 घन्टा यहाँ सुरक्षा गार्डको सरी व्यवस्था गरेका छौँ। अनुभवी विशेषज्ञ डाक्टरहरूबाट हामीले बिहान र बेलुकाको सिफ्टमा हरेक दिन ओपिडी सेवा सञ्चालन गरेका छौँ, जसमा विशेष गरी हामीले जनरल कन्सल्टेन्ट मेडिसिनलाई बढी फोकस गरेका छौँ। त्यस पछाडि महिला रोग विशेषज्ञ हुनुहुन्छ हामीसँग, अनि बच्चाको विशेषज्ञ हुनुहुन्छ। उहाँले एकदम राम्रो सर्भिस दिइराख्नु भएको छ। जनमानसमा फिडब्याक लिने काम पनि गरिरहेका छौँ, सबै खुसी नै हुनुहुन्छ। र साथै 24 घन्टा एकदम अनुभवी एमबिबिएस डाक्टर र हाम्रो मेडिकल टिमले चाहिँ सुविधा दिनुहुन्छ। हामीसँग 2 जना स्टाफ नर्स, एचए, अनि मेडिकल अफिसर, अनि आफ्नै हस्पिटलभित्रको फार्मेसी, ल्याब, सबै कुराहरूले हामीले समेटेका छौँ। हाम्रो उद्देश्य नितान्त सेवा नै हो र सेवा सँगसँगै अलिकति स्थानीय तहमा रोजगार पनि सिर्जना गर्ने हाम्रो उद्देश्य छ होइन। स्वरोजगार बन्नुपर्छ भन्ने भावका साथ हामीले काम सुरु गरेका हौँ र अब सबै जनमानसहरूले हामीलाई माया गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेका छौँ। धन्यवाद।
इसिजी सेवा,
Radio Kathmandu 92.1 MHz. Change can happen.